करदातालाई आन्तरिक राजस्वले पुर्याइरहेको सुविधामा थप बढोत्तरी गरी नयाँ सुविधाहरू अनलाइन सेवा मार्फत उपलब्ध गराउने भनी त्यसमा हामीले विशेष गरेर दुईटा मोड्युललाई हाल प्रचलनमा लिएका छौँ। एउटा, कुनै पनि व्यक्ति रोजगारी प्राप्त गरेपछि अथवा उद्यम सुरु गरेपछि अथवा कुनै पनि ठाउँमा लगानी गरिसकेपछि ती व्यक्तिलाई आफूले प्राप्त गरेको रकममा तोकिएको दरले कर तिर्नुपर्छ। त्यसका निम्ति व्यक्तिगत स्थायी लेखा नम्बर अनिवार्य छ। त्यो सुविधालाई घरबाटै उपलब्ध गराउने गरी हामीले त्यो सुविधाको हिजोदेखि शुभारम्भ गरेका छौँ। यसका लागि कुनै पनि कार्यालय जानु पर्दैन। सहज, सरल, प्रविधि मैत्री र गुणस्तरीय सेवा प्रवाह गर्ने कडीको रूपमा यो पहिलो खुड्किलो हो। दोस्रो विषय, हिजोकै दिनमा हामीले शुभारम्भ गरेका छौँ व्यक्तिगत स्थायी लेखा नम्बर लिएका सिङ्गल रोजदाता भएका र पारिश्रमिक तलब पारिश्रमिक भुक्तानी लिने एकल रोजगारदाता भएका एसएसएफमा दर्ता नभएका र 40 लाख रुपियाँसम्म वार्षिक आम्दानी हुनेहरूले पनि हाम्रो विभागको वेबसाइटमा प्रवेश गरेर तपाईँले आफूले तलब बुझेकै अवस्थामा तिरेको कर सम्बन्धित कार्यालयमा अनलाइन ETDS गरी भेरिफाई गरेको छ भने तपाईहरूले आफ्नो कर चुक्ता जसरी यसभन्दा अगाडि वार्षिक 30 लाख रुपियाँसम्म कारोबार गर्ने करदाताले आफ्नै घरबाटै चाहिँ कर चुक्ता निकाल्ने सुविधा छ, त्यसै गरी व्यक्तिगत स्थायी लेखा नम्बर लिएका र वार्षिक 40 लाख रुपियाँसम्म आम्दानी हुने व्यक्तिहरूले पनि आफ्नो घरबाट आफैले आफ्नो कर चुक्ता लिन सकिने सुविधाको शुभारम्भ गरेका छौँ। यसले धेरै नै सङ्ख्यामा सुविधा हुन्छ। जस्तो वार्षिक 3 देखि 4 लाख नेपाली नागरिक रोजगार बजारमा प्रवेश हुन्छन्। कोही नोकरी खाने हुन्छन्, कोही व्यवसाय गर्ने हुन्छन्, कोही लगानी गर्ने हुन्छन्। हाम्रो नेपालको जनसङ्ख्याको जुन संरचना छ त्यसले 3 देखि 4 लाख व्यक्तिहरू प्रत्येक वर्ष रोजगारको बजारमा इन्डोर्स हुन्छन्। ती सबैले व्यक्तिगत स्थायी लेखा नम्बर लिनुपर्छ। उनीहरूलाई कार्यालयसम्म पुग्नु परेन, कुनै खर्च गर्नु परेन। आज त सबैको साथमा मोबाइल र इन्टरनेट छ, उसले घरै बसी प्यान लिन सक्छ। भनेपछि ती सबै रोजगारीमा प्रवेश गर्नेहरू सबैले चाहिँ अनलाइन मार्फतै पर्सनल प्यान लिइसकेपछि ती सबै लाभान्वित हुने भए र मलाई लाग्छ त्यत्तिकै सङ्ख्यामा 3 देखि 4 लाखकै सङ्ख्यामा करिब एकल रोजगारदाताबाट तलब बुझ्ने हाम्रा नेपाली नागरिक हुनुहुन्छ। उहाँहरू सबैले गर्दा झन्डै 8-9 लाख करदाता हरेक वर्ष यो सुविधाबाट लाभान्वित हुने देखिन्छ। हाल हामीले यो डिजिटल ट्रान्सफर मार्फत करको सेवालाई नागरिकको नजिक पुर्याउने पहल कदमी स्वरूप करदाता सेवा कार्यालयहरूलाई क्रमशः खारेज गरी त्यो सेवालाई स्थानीय तह मार्फतै उपलब्ध गराउने गरी यी प्रणालीहरू लागू गर्दै र विकसित गर्दै गएका छौँ। यी प्राविधिको सहज पहुँच र करदाताको लागत खर्च घटाउने प्रयास स्वरूप डिजिटल ट्रान्सफर्मेसन मार्फत सेवालाई झन सरल, प्रभावकारी र गुणस्तरीय रूपमा प्रवाह गर्ने आन्तरिक राजस्वको विभागको चाहिँ अभिरुचि हो। यसलाई आगामी दिनमा थप प्रभावकारी रूपमा सम्पन्न गरिनेछ।